गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो खोलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुकढुकी, भूटानी ढुकढुकी, भूटानी ढुकढुकी।
पाथिभरा ज्वेलर्स हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो। Pathibhara Jewellers watch and gift shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-9029।
नमस्कार दर्शकवृन्द, म राकेश काफ्ले, कार्यक्रम भूटानी ढुक-ढुकीको कार्यक्रम प्रस्तोता तथा निर्देशक। आज हामी यस स्तम्भमा एक सुन-चाँदी व्यवसायी जो धेरै अघिदेखि यस क्षेत्रमा हुनुहुन्छ, उहाँसँग केही भलाकुसारी गर्न गइरहेका छौँ, उहाँसँग केही छलफल गर्न गइरहेका छौँ। जुन अहिले आएको समस्या सामाजिक सञ्जाल र विभिन्न मिडियामा जुन आइरहेको छ, सुन चाँदीमा केही खराबी अथवा यो केही मिसावट, कम तौल हुने विभिन्न गुनासोहरू दर्शकहरूबाट अथवा ग्राहकहरूबाट आएको हुनाले गर्दा यो विषय के हो त, यसमा कतिको सत्यता छ अथवा कतिको भ्रम हो यो भनेर हामीले यसका केही उत्तरहरू खोज्ने आज प्रयास गर्नेछौँ सुन-चाँदी व्यवसायी भानु जैसीजीसँग। उहाँ अहिले हामी अनलाइनमा आइसक्नु भएको छ। स्काइपबाट उहाँको हामी आज अन्तर्वार्ता लिन गइरहेका छौँ र उहाँलाई सोध्नेछौँ। हामी आज कसैको पनि व्यक्तिगत नाम लिने छैनौँ हो। धेरै खराबीहरू भेटेका छन्, धेरै ग्राहकहरूबाट गुनासाहरू आएका छन्। कसैको कम तौल हुने, कसैलाई 24 क्रेट भनेर किनेको सुन पछि जचाउँदा 22 क्रेट मात्रै हुने, कति गरगहनामा सुनको गरगहनामा चाँदीको मिसावट, यी समस्याहरू अहिले युएसमा व्याप्त रूपमा आएका छन्। प्राय गरेर हामी नेपाली भाषी भुटानी धेरै नै जसो यस व्यवसायमा लागि परेका छौँ, सुन-चाँदी व्यवसायमा। र सुन-चाँदी व्यवसायका एक अग्रिम व्यक्तित्व जो सफल व्यवसायी भनेर पनि चिनिन्छ, उहाँ लामो समयदेखि पुनर्वासपछि लामो समयदेखि सुन-चाँदी व्यवसाय गर्दै आउनुभएको छ। आउनुहोस् दर्शकवृन्द, कार्यक्रममा स्वागत गरौँ सुन-चाँदी व्यवसायी भानु जैसीजीलाई। दर्शकवृन्द, आजका हाम्रा अतिथि एक सफल सुन-चाँदी व्यवसायी, पुनर्वासपछि हुनुपर्छ उहाँ नै पहिलो सुन-चाँदी व्यवसायी। उहाँलाई हामीले यो जनगुनासो बारेमा केही प्रश्नहरू अथवा केही छलफल गर्न गइरहेका छौँ, केही बहस गर्न गइरहेका छौँ। उहाँ कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। भानुजी, हजुरलाई कार्यक्रम भूटानी ढुकढुकीमा स्वागत छ।
Thank you so much राकेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई प्रोग्राममा बोलाउनु भएको छ। र अहिले जतिजना भूटानी ढुक-ढुकी हेरेर बसिरहनु भएको छ विश्वको सबै कुनाबाट, उहाँहरूलाई पनि म भानु फुयाल वर्षा ज्वेलर्सको तर्फबाट नमस्कार भन्न चाहन्छु।
अनि आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ, जाति कुशलै।
आज हजुरलाई हामी कार्यक्रममा भूटानी ढुक-ढुकी मार्फत किन प्रस्तुत गरिरहेका छौँ भने अहिले हामी कुनै पनि व्यक्तिको नाम लिँदैनौँ, व्यक्तिगत कसैलाई पनि हामी दोष दिँदैनौँ। पुनर्वासपछि नेपाली भाषी भुटानीहरूले एक सफल रूपमा चलाउँदै आएको व्यवसाय भनेको सुन-चाँदी व्यवसाय पनि हो। हजुर यसको निकै अग्रपङ्क्तिमै पर्नुहुन्छ। निकै लामो समयदेखि यो व्यवसायमा एकदम सफलता हासिल गर्दै अघि बढिराख्नु भएको छ। तर अहिले जनगुनासो के आइरहेको छ भने नि भानुजी, 24 क्रेट भनेर बेचिएको सुन 22 क्रेट मात्रै हुने, गरगहनामा अरू चाँदीहरू अरू के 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 मिसावट भएको पाउने, कम तौल हुने, यी गुनासाहरू एकदमै व्यापक रूपमा अहिले आइरहेका छन्।
हजुर
हजुर एक सफल व्यवसायी अथवा अग्रपङ्क्तिमा रहेको सुनचाँदी व्यवसायी भएको नाताले यो कुरो हाम्रा तमाम दर्शकवृन्दलाई प्रश्न पारिदिनुहोस् न।
तपाईँले एकदम सान्दर्भिक र हाम्रो कस्टमर्सहरूले जान्नै पर्ने, हाम्रो ग्राहकहरूले जान्नै पर्ने र बुझ्नै पर्ने कुरा उठाउनु भयो। मलाई एकदम खुसी लागेको छ र म आफैलाई नै तपाईँले यो प्रोग्राममा ल्याएर क्ल्यारिफाई गर्ने एउटा मौका दिनुभयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यसलाई म मेरो हिसाबले मैले सुन पसल खोलेको अमेरिका आएर 6 वर्ष भयो। मेरो 6 इयर्सको एक्सपिरियन्समा चाहिँ बुदागत हिसाबले म यहाँलाई भन्न चाहन्छु। मैले जस्तै 10वटा बुँदा लिएर आएको उपस्थित भएको छु। अहिले जतिजना दर्शकहरू हेर्दै हुनुहुन्छ, तपाईँ सुन चाँदी किन्ने इच्छा गर्नुभएको छ अथवा किनिसक्नु भएको छ भने तपाईँले जान्नै पर्ने यी नियम्सहरू छन्, यी रुल्सहरू भनौँ न, यी बुँदाहरू छन्। सर र म बुँदा भन्न जान चाहन्छु। नम्बर वानमा चाहिँ मैले सबैभन्दा सुरुमा तपाईँलाई, आज म पसलमा पनि छु, त्यसले गर्दाखेरि मलाई सजिलो पनि भइरहेको छ यहाँ हिसाब गरेर देखाउनको लागि। म तपाईँलाई नम्बर वानमा चाहिँ के भन्न चाहन्छु भनेदेखि सबैभन्दा ठुलो कुरो वेट हो। मान्छेले ठग्ने भनेको वेटमा हो। यदि तपाईँ सुन चाँदी किन्दै हुनुहुन्छ भने जहिले पनि त्यो सुन चाँदी पसलमा काउन्टीले आएर, सिटीले आएर त्यो पसल लिगल पसल हो भनेदेखि यसरी पछाडिपट्टि आएर काउन्टीको ट्याग टालिदिएको हुन्छ। यहाँ हेर्नुभयो तपाईँहरूले, यो weight and measure डिपार्टमेन्टबाट चाहिँ आएर यो यहाँ हेर्नुहुन्छ। म यस्तो घुमाएर देखाउनु पर्यो, देख्दै हुनुहुन्छ राकेशजी अहिले?
देखिरहेको छ स्पष्टसँगले।
यो यहाँ अहिले देख्नुभयो, यो चाहिँ काउन्टीले आएर टालिदिएको हो। भनेको मतलब यो वेट एन्ड मेजरमेन्ट, यो जुन मैले काँटा युज गरिरहेको छु, यो काँटा चाहिँ एकदम 100% लिगल छ, यसमा वेट तलमाथि छैन भन्ने कुरा हो। यदि तपाईँलाई डाउट भयो, कहीँ तपाईँ सुन चाँदी किन्दै हुनुहुन्छ र वेटमा डाउट भयो भनेदेखि तपाईँले थपक्कन त्यो सुन चाँदी पसलवालालाई चाहिँ फर्काएर काँटामा के छ त, यो चाहिँ डिपार्टमेन्टबाट आएर चाहिँ वेट एन्ड मेजरमेन्ट डिपार्टमेन्टबाट आएर भेरिफाई गरेको काँटा हो कि होइन त्यो चेक गर्नुहोस्, किनभने वेटमा धेरै ठगिनुहुन्छ।
भनेपछि किन्नुभन्दा अगाडि ग्राहकले त्यो जुन मेजर गरिन्छ, सुनलाई जुन नापतौल गरिन्छ, त्यो यहाँको युएस गभर्मेन्टबाट मान्यता प्राप्त त्यो काँटा हो कि होइन, अथवा त्यो जुन जोखिन्छ त्यो इन्स्ट्रुमेन्ट त्यो रेजिस्टर्ड मान्यता प्राप्त हो कि होइन चेक गर्नु पर्यो, नम्बर 1।
त्यसले गर्दाखेरि हजुर, त्यो वेट एन्ड मेजरमेन्ट डिपार्टमेन्ट हुन्छ जुनै पनि काउन्टीमा वेट एन्ड मेजरमेन्ट, जस्तै पेट्रोलको सबै कुराको काँटामा आएर चाहिँ चेक गरेर उहाँहरूले स्टिकर टालिदिनुहुन्छ। यदि शङ्का लागेको भनेदेखि उहाँहरूले फर्काएर हेर्न सक्नुहुन्छ। त्यसमा वेट एन्ड मेजरमेन्टको स्टिकर छैन भनेदेखि त्यो काँटा एप्रुभ नभएको हुनसक्छ, त्यसमा गडबडी हुनसक्छ भन्ने कुरा थाहा पाउनुपर्छ। नम्बर वानमा धेरै कस्टमर्स ठगिने त्यहाँबाट हो। मैले प्रायः जस्तो भियतनामीहरूको पसलमा चाहिँ वेट एन्ड मेजरमेन्टमा प्रब्लम पाएको छु, नम्बर वान। अनि नम्बर टू भनेको अभियसली म के भन्न चाहन्छु भने जुन देशमा छौँ हामी त्यही देश अनुसार चल्नुपर्छ। अब अमेरिकामा तपाईँले आलु किन्न गयो भने केजी हिसाबले पाउनुहुन्न, पेट्रोल दुध किन्न जानुभयो भने लिटर हिसाबले पाउनुहुन्न, रुपियाँ चल्दैन, ग्यालोन अनि पाउन्ड्स डलर चल्छ। त्यसरी नै तपाईँले सुन चाँदी खरिद बिक्री गर्दाखेरि तोला, लाल अनि के के भन्छ त्यसमा कहिले पनि डिपेन्ड नहुनु होला। कन्भर्ट गर्ने कुरा भिन्दै कुरा हो। लिगल भनेको अमेरिकामा ग्राम्स हो। तपाईँले सुन चाँदी किन्नुहुन्छ भने जस्तै मैले एकछिनको लागि मेरो पसलबाट तपाईँले एउटा सौभाग्य लानुभयो, त्यसमा मैले 3 ग्राम 5 पोइन्ट छ, 3.5 ग्राम्स भनेर लेखेर दिएँ भने तपाईँ अमेरिकाको कुनै पनि कुनामा गएर बेच्न चाहनुहुन्छ, साट्न चाहनुहुन्छ भनेदेखि यसमा 3 ग्राम 5 पोइन्ट छ भनेर चाहिँ जसले पनि सिधै मजाले काँटाले बताउँछ, थाहा हुन्छ।
भने
तर मैले त्यो सौभाग्यको वेट चाहिँ 3 ग्राम 5 पोइन्ट लेख्ने ठाउँमा चाहिँ 4 आनी 6 लाल लेखेँ भने राकेशजी तपाईँ आफै भन्नुहोस्, 4 आनी 6 लाल भनेको कति हो त?
त्यो गाह्रो हुन्छ यता ग्राममा कि कन्भर्ट गर्न त्यो फर्मुलै जान्नु पर्यो। भनेपछि यसलाई यसरी बुझ्यो हामी, हाम्रा जति पनि सुनचाँदी व्यवसायीहरूले अझै पनि तोला आनी भनेर बेच्दै हुनुहुन्छ नि, त्यो इलिगल हो,
हजुर, त्यो 100% इलिगल हो। उहाँले कन्भर्ट गरेर बेच्नुहुन्छ, तर नियम्समा बिलमा जस्तै मैले तपाईँलाई वर्षा ज्वेलर्सको एउटा बिल, यस्तो खालको बिल मा चाहिँ 1 तोला 3 लाल 4 आनी 3 आनी 4 आनी के भन्छ त्यस्तो लेखेर दियो भनेदेखि यो बिल भोलि पर्सि कोर्टमा तपाईँले लानुभयो अथवा कुनै अरू अरू पसलतिर लानुभयो भने, भियतनामीको अमेरिकनहरूको पसलमा लानुभयो भने यो नेपालीमा 1 तोला लेखेको बुझ्छ त? त्यो नेपाली यहाँ एप्रुभ भएको ल्याङ्ग्वेज हो त?
युनिभर्सल एप्रुभ नभएको युनिट हो जुन हामी अब उहाँ गाउँघरमा नेपालमा चाहिँ चलाइन्थ्यो। भनेपछि यहाँ जति पनि हाम्रा सुनारेहरूले अथवा सुन पसल व्यवसायीहरूले तोलामा बेच्दै हुनुहुन्छ भने त्यो एकदमै कानुनी रूपमा त्यो गलत हो।
हो, त्यसले
यो कुरा पनि दर्शकबिनहरूले थाहा पाउनु पर्यो अथवा ग्राहकवर्गले यो कुरा थाहा पाउनु पर्यो, होइन त भान्जी?
100%। अनि फेरि अब धेरै कस्टमरलाई, जस्तै राकेशजी तपाईँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ, तपाईँले समाज हाँकिराख्नु भएको छ होइन, समाजमा के के भइरहेको छ त्यस्तो हेर्नु, तपाईँलाई आफै म उदाहरण दिन्छु। मैले यसमा चाहिँ 1.5 तोला अनि 1.5 तोला 4 आनी र 10 लाल छ भने कति ग्राम छ त ल भन्नुहोस् न तपाईँले, कति चाहिँ हो त त्यो वेट भनेको?
त्यो त मलाई पनि गाह्रो हुन्छ, कन्भर्टै गर्नुपर्छ क्यालकुलेटर लिएर।
हो, त्यही भएर अब यदि मैले तपाईँलाई यसमा 18.9 ग्राम छ भने तपाईँले बुझ्नुभयो नि।
त्यो त फेरि स्पष्ट बुझिन्छ।
हो, मैले त्यही भनेको। अब जहाँ जसरी बसेको छ, आलु चाहिँ हामीले केजीमा किन्न पाइँदैन, सुन पनि तोलामा किन्ने कुरा होइन, त्यतापट्टि जाँदा नजाउँ, धेरै ठगिने चान्सेस त्यता पनि हुनसक्छ भन्ने मलाई लागेको छ, तर मैले अहिलेसम्म त्यसरी भेटेको छुइनँ, तर एउटा मेरो एक्सपिरियन्सको आधारमा मैले भनेको। अब अर्को कुरो 3 नम्बरमा राकेशजी म के भन्छु भनेदेखि तपाईँले सुन चाँदी किन्दै हुनुहुन्छ भने दोकानको रेजिस्टर्ड बिल हुनुपर्छ। यो बिल जस्तै मैले तपाईँलाई देखाएँ, यहाँ बर्सा ज्वालर्स 20 मेरो दोकानको नम्बर, फोन एड्रेसहरू सबै छ यहाँदेखि छ। अनि तलतिर गएर तपाईँले यहाँ पोलिसी हेर्नुहुन्छ, यदि यो 24 क्यारेटको सुन निक्लिएन, मेरो पसलबाट लगेको सुनमा 24 क्यारेट रहन्छ, तलमाथि दाम आएर छ भने चाहिँ म जवाबदेही हुन्छु भनेर यहाँ लेखेको हुन्छ पोलिसीमा।
मैले यिनै जोड्न चाहेँ, मैले भने नि उदाहरणको लागि मैले एउटा गहना तपाईँकोबाट लिएँ, 24 क्यारेट भनेर हो, त्यो रिसिट लिएँ।
त्यस्तो खालको।
पछि आएर एक दुई महिनापछि त्यो मेरो भाँच्यो अथवा मैले कुनै पनि सुनचाँदी व्यवसायमा गएर जाँच गर्दाखेरि 22 क्यारेटको मात्रै सुन पाएँ।
हजुर
त्यो बेलामा मैले तपाईँकोमा गएँ भनेदेखि तपाईँको त्यति बेलामा त्यो कस्टमरसँग डिलिङ कस्तो हुन्छ अथवा के भन्नुहुन्छ, त्यसलाई फिर्ता लिनुहुन्छ कि अथवा होइन यो यस्तै नै हो भनेर, मतलब त्यो तपाईँको त्यो के छ अनुभव बताइदिनुहोस् न।
हजुर हजुर परेको छ, म तपाईँलाई एकछिन पछाडि क्ल्यारिफाई गर्छु। मैले यहाँ के भन्दै थिएँ भनेदेखि कस्टमर्सले जहिले पनि रेजिस्टर्ड बिल लिनु होला, ट्याक्स तिरेको, यहाँ ट्याक्स तिरेको, अमेरिकामा केही पनि कुरा बिना ट्याक्स किन्न बेच गर्न पाइँदैन, यहाँ ट्याक्स तिरेको बिल लिनु होला। यदि कुनै सुन पसलले यसमा सुनमा ट्याक्स लाग्दैन भन्ने खालको कुरा गर्नुभयो भने त्यहाँ अलिकति गडबडी छ भनेर तपाईँले स्पष्ट बुझ्दाखेरि हुन्छ। अथवा तपाईँहरूको मिलेमा त कस्तो छ, के हिसाबले किन्नुहुन्छ, त्यो तपाईँहरू आफै डिसिसन लिनु होला, कतिको विश्वास गर्नुहुन्छ। जस्तै मेरोमा आउने कतिजना कस्टमर्सले बिलै लानुहुन्न, किनभने उहाँलाई पूर्ण विश्वास छ होइन, त्यस्तो वातावरण छ भने भिन्दै कुरो हो। अब अर्को भनेको म तपाईँलाई अर्को नम्बर 3 मा चाहिँ अब तपाईँले माला भएको मङ्गलसूत्र किन्दै हुनुहुन्छ। सपोज म तपाईँलाई एउटा मङ्गलसूत्र यहाँ देखाउन चाहेँ होइन, माला अनि पत्थर भएको, जस्तै तपाईँलाई मैले यो मङ्गलसूत्र देखाउँछु। अब यो मङ्गलसूत्रमा यहाँ यो सुन कति छ र माला कति छ भनेर कसरी छुट्याउने कस्टमरले? अब मैले एकछिनको लागि तपाईँलाई भने कि यो मङ्गलसूत्रमा चाहिँ 20 ग्राम सुन छ भन्यो भनेदेखि अब यसको वेट त मालाको पनि छ, अब कसरी छुट्याउने त कस्टमरले? त कतिवटा माला त थाहा हुँदैन नि त। अब यो झुम्कामा मैले तपाईँलाई अहिले कति ग्राम छ यहाँ 12 ग्राम छ भने मैले, तर अब यसमा 12, यो यति माला छ 12 ग्राम मात्रै छ, 12 ग्राम छ कि छैन भनेर तपाईँले देख्दैन। 12 ग्राम यसमा 12 ग्राम छ कि छैन भनेर कसरी छुट्याउने? अनि अर्को भयो तपाईँको यस्तो औँठीहरू भयो, औँठीमा पत्थर लगाएको छ, यो पत्थर लगाएको छ, यो कति छ त यो पत्थर, यसमा सुन कति ग्राम छ देख्दै हुनुहुन्छ? अहिले देख्नुभयो यसमा सुन कति ग्राम छ यो औँठीमा। अब अर्को भयो तपाईँको जस्तै चुरैको कुरा गर्नुभयो, तपाईँले चुरा निकाल्नु भयो भने यो एउटा चुरा छ यहाँ मसँग, जस्तै सपोज यो चुरा भयो, यो चुरामा कति ग्राम छ त वेट, ला कति छ, यसको वेट सुनको कति छ, कसरी विश्वास गर्ने? अनि अब यो पञ्चरत्न चुरा भयो, यसमा यस्तो डाँड छ इत्यादि यी पत्थर लगाएका अनि त्यस पछाडि तपाईँको ला लगाएको, पत्थर लगाएको, मङ्गलसूत्रमा माला लगाएका आइटम्सहरू तपाईँहरू किन्दै हुन्छ भनेदेखि मेरो सजेसन चाहिँ के हो भने यदि तपाईँ मेरो पसलबाट किन्नुहुन्छ या जहाँ कहीँ गएर किन्नुहुन्छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले यदि विश्वास छैन भनेदेखि पत्थरको पत्थर हालेर, जस्तै मैले एउटा औँठी तपाईँलाई देखाएँ, त्यो औँठीमा त्यही पत्थर खोलेर जोख्नुहोस् अथवा छैन भने त्यही बराबरको पत्थर हेरेर जोख्नुहोस्। अनि मङ्गलसूत्रको मालामा तपाईँलाई थाहा छैन भने कतिवटा माला छ त त्यो मङ्गलसूत्रमा, यसरी माला गर्नुहोस् अनि काँटामा त्यति नै माला हालेर रिप्लेस गर्नुहोस्। अनि चुरामा ला लगाएको छ भनेदेखि जेनरली अहिलेसम्म मैले थाहा पाएकोमा चुराको साइज हेरेर ला हुन्छ, तर 8 ग्रामदेखि 12 ग्रामसम्म चाहिँ एउटा चुरामा ला हुन्छ। त्यो माइनस गर्नुहोस्, त्यो बुझ्न अति नै जरुरी छ। यी कुरामा धेरै ठगेका हुन्छन् कस्टमर्सहरू, किन कस्टमर्सलाई थाहा हुँदैन नि त कति ग्राम छ भन्ने कुरा।
अनि मैले यहाँनिरको जुन त्यो
अनि अब ट्याग लगाएर राखेको हुँदैन कि त त्यसमा ट्याग लगाएर राखेको हुनुपर्छ। ठ्याक्कै म तपाईँलाई एकैछिन एक सेकेन्ड समय दिनुहोस्, म एउटा सामान ल्याएर तपाईँलाई देखाउन चाहन्छु, एकै सेकेन्ड। जस्तै राकेशजी, अब यो लकेट छ यहाँ, यो लकेटमा यहाँ पत्थरै पत्थर छ। अब यसको वेट कति छ त तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर बनाउँदाखेरि यस्तो यो ट्याग लगाएको छ, यो ट्याग लगाएर चाहिँ एउटा पत्थर बराबर कति ग्राम छ, यसरी 3 ग्राम 6 पोइन्ट चाहिँ यसमा पत्थरै मात्रै छ। अब तपाईँलाई यसमा 3 ग्राम 6 पोइन्ट विश्वास भएन भनेदेखि यसमा कतिवटा पत्थर छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा पत्थर झिकेर जोख्नुहोस् या त नौवटा जो यो यतिकै लगाएर अरू यही साइजको नौवटा पत्थर लगाएर जोख्नुहोस्, तपाईँ कहिले पनि ठगिनुहुन्न भन्न म कस्टमर्सहरूलाई चाहन्छु। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो, कस्टमर्सले किन्दाखेरि एकदम ख्याल राख्नुपर्छ। ठगी हुने कारण चाहिँ यहाँ छ, धेरै ठगी हुने चाहिँ यो हो। 22, 24 को बेचो भन्दाखेरि पनि वेटमा अघि जुन तपाईँले भन्नुभयो ठग्ने यहाँ छ एउटा कुरो। अनि अब अर्को भनेको म तपाईँलाई 5 नम्बरमा भन्छु। अब बनाउँदाखेरि जस्तै काँचो सुन 24 क्यारेटको हुन्छ, मैले तपाईँलाई देखाएँ यो सुन भने 24 क्यारेट हो। तर अमेरिकामा चाहिँ अब हाम्रो नेपाल इन्डियातिर चाहिँ हामीले एक्सेप्ट गरेको कुरा 24को 24 रहन्छ भन्छौँ, तर अमेरिकामा चाहिँ 24को कहिले पनि 24 आउँदैन, बनिसकेको गहना 23 क्यारेट मात्रै हुन्छ, अन्ली 23 क्यारेट हुन्छ, 24 24 आउँदैन। तर एक्सेप्टेड यो चाहिँ के हो भने अमेरिकनले पनि एक्सेप्ट गरेको छ, जस्तै भियतनामीहरू जो कसले पनि 24कै ट्याग लगाएर बेचेको हुन्छ, त्यसमा किनबेच हामी बराबर हुन्छ।
मैले तपाईँको पसलबाट एउटा चुराले उदाहरणको लागि तपाईँ त्यहाँ बिलमा मलाई 24 क्रेट भनेर लेखिएको छ, तर भरे मैले कतै जाँच्दाखेरि त्यहाँ 22 क्रेट मात्रै भेट्यो भने त्यो के हो त?
हजुर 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 हजुर
अब त्यसलाई बनाउँदाखेरि त्यो 22 भयो भन्ने कि त्यसलाई हाम्रो कस्टमरहरूलाई के भन्नुहुन्छ विषयमा?
होइन, त्यो 22 क्यारेट हुँदै हुँदैन राकेशजी। 24 क्यारेटको सुन तपाईँले एक्सरे लाएर मेसिनमा लगाएर चेक गर्नुभयो भने पनि 23 क्यारेटसम्म चाहिँ भेट्न सक्छ। त्यो चाहिँ एक्सेप्टेड हो, कस्टमले एक्सेप्टेड गरेको 23 क्यारेट हुन्छ भन्छन् सबैतिर। अनि बनाएकोलाई चाहिँ 23मा एक्सेप्टेड गर्छ। तर त्यसमा कस्तो हुन्छ भने तपाईँले मेरो पसलबाट लानु भएको छ, मेरो पनि गल्ती हुँदैन भन्ने म भन्न सक्दिनँ, किनभने सबै मैले बनाएको गरगहना यहाँ छैन, मैले पनि अर्को दोकानबाट कम्पनीबाट ल्याएर बेचेको गरगहना छ, उनीहरूले पनि गल्ती गरेको हुनसक्छ, गल्ती जोबाट पनि हुनसक्छ। तर तपाईँले 24 क्यारेटको दाम तिरेर 24 क्यारेटको गहना लानु भएको छ र पछाडि भाँच्यो, पछाडि बेच्ने बेलामा चाहिँ त्यो सुन 24 क्यारेट छैन भनेदेखि तपाईँले एक त त्यो पसलेलाई सु गर्न सक्नुहुन्छ फ्रडको हिसाबमा, किनभने 24 भनेर बेचेको माल 23सम्म निक्ल्यो भने एक्सेप्टेड हो, 22 हुँदै हुँदैन, त्यो फ्रड हो। फ्रडको केसमा तपाईँले सु गर्न सक्नुहुन्छ एक। अर्को कुरो, अब सु गर्ने इच्छा छैन, केही छैन, मैले मात्र हो भने म चाहिँ के गर्छु भने कस्टमरलाई मैले पनि गल्ती गरेको हुन्छ कति, अहिलेसम्म चाहिँ मेरो पसलमा आउनु भएको छैन, तर हुनसक्छ कम्पनीबाट हो, मैले पनि ल्याएर बेच्ने हो। अब त्यो खण्डमा चाहिँ उहाँहरूले जतिमा लानु भएको छ, जस्तै 15 ग्रामको चुरो तपाईँले $1100 तिरेर लानु भएको छ भनेदेखि तपाईँले त्यो चुरो मेरामा ल्याउँदाखेरि मैले तपाईँलाई चुप लागेर $1100 दिएर I'm very sorry राकेशजी, यो मैले पनि यसरी अर्को ठाउँबाट ल्याएको हो, म पनि त्यो मान्छेलाई कुरा गर्छु, यसले मलाई ठगेछ, तपाईँ ठगिनु भयो, म पनि ठगिएँ भनेर मैले तपाईँलाई सरी भनेर 10 अम्ला जोडेर चाहिँ मैले $1100 तपाईँलाई दिएर पठाउनुपर्छ। तर त्यो पसलले चाहिँ ठुला कुरा गरो, यो 22 क्यारेटै हो, यस्तै हुन्छ, ऊ गरो भने चाहिँ त्यहाँ केही न केही गल्ती छ भन्ने कुरा तपाईँले पत्ता लाउनु पर्ने हुन्छ राकेशजी।
होइन, अहिले जति पनि जनगुनासो आएका छन् नि जनमानसबाट, प्राय यी कुराहरू छन्। अनि उहाँहरूको प्राय भनाइ के छ भने यी गहनाहरू नेपालबाट आउँछन्, हामीलाई ट्याग 24 क्यारेटको लगाएको हुन्छ भनेपछि उहाँहरूको पनि गल्ती नहुन सक्छ, तर अब उहाँहरूले यहाँ ल्याएर बिक्री वितरण गरेपछि त दोषी त उहाँहरू पनि हुनुभयो, किनकि अब उहाँहरूकोबाट जस्तै किन्या हुन्छ ग्राहकहरूले भनेदेखि पहिलो जाने त उहाँहरूकोमै हो नि हामीले, होइन?
एब्सोल्युटली हो। एक त राकेशजी कस्तो छ भने अमेरिकामा नेपालबाट सुनको गरगहना ल्याउनै मिल्दैन, त्यो 100% इलिगल हो। नेपालबाट एक्सपोर्ट इम्पोर्ट सुनको गरगहना हुँदैन, त्यो सबै दर्शकहरूले बुझिराखेको हुन्छ।
तर भइ त रहेको छ नि,
मैले धेरैजनासँग, धेरै ठुल्ठुलो कम्पनीसँग बुझेको, नेपालबाट आउने जाने सुन हुँदै हुँदैन, त्यो दुई नम्बरी तरिकाले ल्याएको हो, त्यो जे पनि हुनसक्छ। तर अब इन्डियाबाट ल्याउनुहुन्छ भने चाहिँ जस्तै मैले मेरो पसलमा जति पनि ल्याउँछु सबै इन्डियाबाट आउँछ, इन्डिया कम्पनीबाट आउँछ, रेजिस्टर्ड हुन्छ, कस्टम बिल हुन्छ, कस्टमले छाप हानेको हुन्छ। मेरो पसलबाट लगेको गरगहना यदि दुई नम्बरी निक्ल्यो, मैले 24 क्यारेट भनेर तपाईँलाई बेचेको छु, 22 क्यारेट 21 क्यारेट निक्ल्यो भनेदेखि तपाईँले मेरो पसलमा लिएर आउनुहोस्, म तपाईँलाई 10 अम्ला जोडेर सरी भनेर जति तिर्नुभयो त्यति पैसा दिएर फर्काउँछु र मैले जहाँबाट ल्याएको म त्यसलाई कारवाही गर्छु। सही प्रोसेस चाहिँ त्यो हो। तर नेपालबाट ल्याएर लुकी छिपी गरेर लुकाएर कसो कसो गरेर ल्याएर यहाँ कस्टमरलाई 24 क्यारेट भनेर बेचेर भरे कस्टमरले उसकै दोकानमा घुराएर लिएर जाँदाखेरि ठुला कुरा गर्यो भने चाहिँ राकेशजी म चाहिँ सक्दिनँ, तपाईँ कस्टमर्सहरू जे भन्नुहुन्छ तपाईँको कुरा हो।
होइन? प्राय
यदि म आफैले मलाई मैले त्यसरी जानी जानी ठगेको छु भनेदेखि पनि ठग्ने नियत छ भने तपाईँले मलाई नछोड्नु होला, गल्ती भएको हो भने तपाईँहरूले आफै बुझ्नुहुन्छ।
प्राय
यदि गल्ती भएको हो भनेदेखि त्यो पसलले I'm sorry यस्तो भएछ, मैले यो मेरो पसलमा बनाएको होइन, फलाना ठाउँबाट ल्याएको, मलाई पनि ठगो, सरी भनेर सरी भनिसकेपछि त बुझ्नुहुन्छ नि त।
होइन, प्राय
भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
अहिले जनगुनासो आएको, जुन हामीमा आएको गुनासो जुन प्रमाणसहितका छन्, नेपालबाट आएका गरगहना भनिन्छ होइन, नेपालबाट आएको गरगहनामा त्यो भेटिया छ अहिले।
हजुर
जस्तै अब 24 भनेर 22 मात्रै हुने, अनि सुनको गहनामा चाँदीको मिसावट प्रमाणसहित यी हामीमा आएका हुन्। अहिले अब त्यो कसको भनेर कुन पसलले बेच्यो त्यसरी नजाउँ हामी। अहिले आज हामी जस ग्राहकहरूलाई सुन चाँदी किन्दाखेरि सचेत हौँ, यी कुराहरूमा तपाईँहरूलाई ठग्न सक्छन् भन्ने तरिकाले आज यो बनाउँदैछु। त प्रायः हो त्यही भनिरहेको छ।
हजुर
अनि हजुरले भनिसक्नुभयो कि नेपालबाट लिगल्ली एक्सपोर्ट हुँदैन सुन चाँदीका गरगहनाहरू युएस भनेपछि
हुँदैन, त्यो त कुनै उपाय नै छैन।
जसले त्यो भने दुई गरेर अथवा लुकी छिपी रूपमा ल्याएका हुन्छन् त्यसमा पक्कै पनि फल्ट त अब त्यो जे पनि हुनसक्छ, उहाँहरूले चेप्ने कुरो पनि भएन, अलिक सस्तोमा पाउँछन् ग्राहकहरू, फसिने चाहिँ लास्टमा गएर अथवा ठगिने भनेको त ग्राहक वर्ग नै हुन् नि।
ठगिने एक्चुअली भनेको ग्राहक वर्ग होइन राकेशजी। जस्तै तपाईँले एउटा भन्यो, तपाईँले मेरो पसलबाट चाहिँ एउटा चुरो लानुभयो तर त्यो दुई नम्बर निक्ल्यो भने तपाईँले सिधा मेरो पसलमा लिएर आउनुभयो भनेदेखि मैले तपाईँलाई सरी भनेर मैले तपाईँको पैसा घुराउनु पर्छ नि त, पर्छ कि पर्दैन भन्छ नैतिकताको आधारमा।
पऱ्यो कि। तर मैले यति चेक गरिनँ, जस्तै अब मैले यो औँठी तपाईँकोबाट किनेँ उदाहरणको लागि 22 क्यारेटको छ अथवा चाँदी मिसावट छ, मैले चेक गरिनँ, लगाइरहेँ भने 10 वर्षसम्म त म यो ठगेको औँठी नै लाउने भयो नि, मेरो 24 क्यारेटको सुन छ औँठीमा भन्दै होइन त।
हजुर होइन, तर कस्तो हुन्छ भने त्यही मैले यहाँ मेरो बुदामा त्यो पनि परेको छ होइन। अनि म तपाईँलाई त्यो पनि भन्छु, जस्तै 23 क्यारेटसम्म एक्सेप्टेड हो, 22 क्यारेट 24लाई 22मा एक्सेप्ट हुँदैन, 23 क्यारेटसम्म एक्सेप्ट गर्छ होइन। अर्को कुरो, अनि अर्को कुरो मैले पहिला पनि एउटा भिडियो बनाएर लगाएको थियो, 1 लाखभन्दा धेरै भ्युवर्स भइसक्नु भएको छ। किनबेच गर्दाखेरि तपाईँलाई शङ्का लाग्यो भने तपाईँले पोल्नु होला, पोलिसकेपछि तपाईँ प्रश्न हुनुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको अहिले तपाईँले 10 वर्षसम्म म त ठगिरहेँ, ठगेर लगाइरहेँ भन्नुभयो होइन, त्यो चाहिँ कुन अवस्थामा हुन्छ भने यो जस्तै मेरो पसल भनेको रेजिस्टर्ड पसल हो, मैले लास्ट 6 इयरदेखि यहाँ दोकान गरिरहेको छु। अब म इयर्स 15, 20, 25, 30 वर्ष यहीँ पसल गर्छु होला। त्यस्तो काण्ड चाहिँ घुमाएर बेच्ने मान्छेहरूबाट हुन्छ। जस्तै कतिजनाले नेपालबाट सुन चाँदी ल्याउनुहुन्छ अथवा यहीँबाट पनि ल्याउनुहुन्छ र झोलामा बोकेर सिद्रा बेचे जस्तो चाहिँ सिटी सिटीमा लगेर यो सुनको गहना हो भनेर बेच्नुहुन्छ। ती व्यक्तिले भोलि दुई नम्बरी परेको रहेछ भनेदेखि 24 क्यारेटको भनेर 22 क्यारेटको बेचेको रहेछ भने तपाईँ कसलाई पक्रिनुहुन्छ? न त बिल हुन्छ, न त ट्याक्स तिरेको हुन्छ, न त्यो मान्छेको ठेगानै हुन्छ। त्यस्तो व्यक्तिहरूबाट तपाईँले सुन चाँदी लिनुभयो भने चाहिँ 100% ठगिनुहुन्छ। म चाहिँ के भन्छु भने त्यस्तोबाट कहिले पनि नघुमाएर बेच्ने मान्छेको सुन भनेको लगानी हो, सिद्रा होइन।
यदि हामी सुन चाँदी खरिद गर्छौँ, गरगहना खरिद गर्छौँ भने रेजिस्टर्ड लाइसेन्स प्राप्त सुन चाँदी व्यवसायीबाट अथवा पसलबाट खरिद गरौँ, या कि पछि यदि काहीँ कदा कदाचित त्यो तलमाथि भएको छ, मिसावट भएको छ भने पनि उहाँलाई गएर रेजिस्टरलाई सु पनि गर्न सकियो अथवा उहाँ गएर त्यो आफ्नो कम्प्लेन राखेपछि आफ्नो पैसा त फिर्ता भयो।
हजुर, आफ्नो लगानी पाइयो।
भनेपछि जताभावी जो इलिगल रूपमा अथवा रेजिस्टर नभएका संस्थाहरू अथवा त्यो जसले सुन चाँदी व्यवसाय गरिरहेका छन्, बनाइरहेका छन्, त्यहाँबाट किन्नु भएन, ठगीबाट जोगिनको लागि
हजुर, तपाईँ त अब सिधै आफै विचार गर्नुहोस् राकेशजी, तपाईँ अब धेरै अगाडि बढिसकेको मान्छे हो। रेजिस्टर नगरी अमेरिकामा केही पनि गर्न पाइन्छ त? पसल गर्न पाइन्छ?
पाइँदैन। मैले यही कुरो चाहिँ अब दर्शकबिनहरूलाई, अब सम्पूर्ण दर्शकबिनले भूटानी ढुक-ढुकी आजको यो निकै चासोको साथ हेरिरहनु भएको छ, निकै यो विषय अहिले ठगीको विषय निकै माथि आएको होइन, सुन चाँदी ठगी प्रकरण धेरै गुनासो आएछ, हामीले नै यो विषयलाई पनि उठायौँ र तपाईँ एकदमै अब यो विषयमा धेरै अघिदेखि लागिरहेको हुनाले पक्कै पनि यहाँबाट हाम्रा दर्शकहरूको कौतूहलता जुन छ, जुन गुनासो छ, त्यसको पक्कै उत्तर भेटिनेछ भन्ने आज यो उत्तर दिन खोज्ने मेरो जमर्को आज।
हजुर हजुर हजुर, तपाईँले त्यही त मलाई एकदम खुसी लागेको छ होइन। अनि अर्को कुरो, घुमाउनेबाट कहिले पनि नकिन्नु होला, त्यो सुरक्षित छैन भन्छु म। मेरो हिसाबले तपाईँ आफै विचार गर्न सक्नुहुन्छ, सुन भनेको सिद्रा होइन, सुन लगानी हो, घुमाउनेबाट किनेको केही भरोसा हुँदैन। अर्को भनेको यसले सुन किन्दै हुनुहुन्छ, सुन चाँदी किन्दै हुनुहुन्छ भनेदेखि कस्तो पसलबाट किन्दै हुनुहुन्छ त्यो पनि ध्यान गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले आज 10 तोला सुन किन्नु भएको छ, गहना सना श्रीमतीलाई आफूलाई सबैलाई गरेर लगभग 10 तोला सुन किन्नु भएको छ, तर 2 वर्ष पछाडि तपाईँलाई अथवा 1 वर्ष पछाडि तपाईँलाई पैसाको आवश्यकता पर्यो भने तपाईँले त्यो सुन चाँदी लगेर बेच्न मिल्दाखेरि किन्न सक्ने मान्छे छ छैन? त्यो उसले बाई ब्याक गर्छ कि गर्दैन त? बेचेर मात्रै भएन नि, मैले बेचेको सुन भोलि पर्सि म कस्टमरले मेरो पसलमा बेच्न ल्याउँदाखेरि यदि मैले किन्दिनँ भने भनेदेखि होइन, किन्न सक्ने क्षमता छैन भनेदेखि त्यो त 100% लिगल भएन नि त, मतलब किन्ने सुरक्षित भएन नि त, लिगल भन्दाखेरि सुरक्षित भएन नि त।
सुरक्षित भएन।
त्यही भएर सानो टुक्रे कोठामा बसेर बनाउनेबाट किन्नु र एउटा ठुलो दोकान खोलेर बसिसकेको मान्छेबाट किन्नुमा धेरै फरक छ, त्यो पनि ध्यान दिनुपर्ने हुन्छ भन्छु म। अनि अर्को जाँदा जाँदै मैले केही छुटाएँ भने तपाईँ मलाई सम्झाउनु होला। र जाँदा जाँदा चाहिँ म के भन्छु, अरू त्यस्ता केही प्रश्न छन् राकेशजी मैले क्लियर गर्नुपर्ने?
त्यही हो, अब सुन चाँदी व्यवसायमा जुन पुनर्वासपछि नेपाली भाषी भुटानी समाज लागि परेका छ, अघि बढिरहेका छन् सफलताको साथ, यो राम्रो पक्ष हो। राम्रो पक्ष सँगसँगै ग्राहकवर्गहरू पनि नठगिउन् भनेर सचेत गराउने काम हामी जस्तो भनौँ न दर्शकबिनको अथवा समाजको माझमा बसेर काम गर्नेहरूले सचेत गर्ने अर्को काम भयो। अब तपाईँ यो म अन्तिममा तपाईँ स्वीकार्नुहुन्छ हुँदैन, गरगनामा चाँदी मिसावट, 24 भनेर 22 क्रेट, तौलमा तलमाथि, यी कुराहरू हामी केही सुनचाँदी व्यवसायबाट त भएका हुन् नि पक्कै पनि, यी कुरा स्वीकार्नुहुन्छ हुन्न?
अवश्य पनि हो, तर सुनमा चाँदी चाहिँ मिसिँदैन। त्यो ठग्ने हिसाबले भित्र काटेर लगाएको छ भने भिन्दै कुरो, सुन र चाँदी हतपत मिसिँदैन, त्यो चिनिन्छ होइन।
होइन, भित्रबाट चाँदी हालेको भेटियो यहाँ, अब अहिले नभनौँ अब होइन, आज हामीले नाम कसैको नभन्ने भनेका छौँ, चाहिएको बेलामा प्रमाण आइसकेको छ, त्यो प्रमाणको आधारमा म कुरा गरिरहेको छु होइन, नभए भने गाह्रो हुन्थ्यो होला।
तर हजुर त्यही त, त्यो हुनसक्छ होला कति। अब मैले पनि अघि भनिहालेँ, मैले पनि बाहिरबाट किनेर ल्याएको हुन्छ, मलाई पनि उसले ठगेको हुनसक्छ, ठगेका होलान्, छैनन् भन्दिनँ म, छन्। तर यदि भेटेको खण्डमा मैले अघि भनिहालेँ सुरुमै सरी भनेर, मलाई पनि ठगो भनेर दशमलव जोडेर उहाँहरूको लगानी चाहिँ रिटर्न गर्नुपर्छ। पर्छ जो कोहीले होस्, मैले गल्ती गरेको छैन भन्ने छैन। मैले 6 वर्ष भयो अरू बनाएर बेचेको, अर्कोतिरबाट ल्याएर बेचेको, मलाई पनि कतिजनाले ठगेका होला, मेरो पनि गहनाहरूमा कति डिफेक्ट होला, तर त्यो डिफेक्ट भेटेको खण्डमा मेरो पसलमा लिएर आउनु भयो भने मैले भनेर मेरो थियो यो मैले ल्याउने ठाउँबाट मलाई ठगो, म भेरी सरी भन्न चाहन्छु तपाईँलाई भनेर उहाँहरूले जतिमा लानुभएको थियो म त्यति पैसा एकदम इज्जत साथ दिएर पठाउँछु।
हस् त, धेरै कुरामा तौलदेखि लिएर गएर मिसावट आदि इत्यादि कानुनी कुराहरू बारेमा हाम्रा तमाम दर्शकबिनलाई स्पष्ट पारिदिनु भयो। दर्शकबिन, अहिले मसँग हुनुहुन्थ्यो एक सफल सुनचाँदी व्यवसायी भानु जैसी बर्सा ज्वालर्स, जो पुनर्वासपछि लामो समयदेखि सुनचाँदी व्यवसाय गर्दै आइराख्नु भएको छ र उहाँले पनि स्वीकारिसक्नु भएको छ कि विभिन्न ठाउँबाट आएका गरगहना अथवा कति कानुनी रूपमा रेजिस्टर नभएका सुनचाँदी व्यवसायहरूले बाट ती कामहरू भइरहेका छन् र यति रेजिस्टर्ड संस्थाबाट रेजिस्टर्ड सुनचाँदी व्यवसायबाट हजुरहरू सुनचाँदीका गरगहनाहरू खरिद गर्नुहुन्छ भने भोलि यति त्यसमा केही खराबी भेटिएमा उहाँहरूमा लगेर त्यो फिर्ता गऱ्यो भने आफ्नो लगानी सुरक्षित पनि हुने रहेछ। एक भने अर्को कुरो, त्यस्तो सुनचाँदी व्यवसायलाई हामी कानुनी रूपमा सु गर्न पनि सक्छौँ, होइन त भानुजी?
Right, exactly.
आफ्नो अमूल्य समय दिनुभयो भूटानी ढुकढुकीलाई, जुन अहिले जनमानसमा आएको, ग्राहकवर्गहरूमा आएको गुनासोहरू र हजुर पनि त्योसँग सम्बन्धित र एक अग्रपङ्क्तिको व्यक्तित्व भएको नाताले हजुरले स्पष्ट पारिदिनु भयो। हस् त भानुजी, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस् राकेशजी, हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा भूटानी ढुक-ढुकी मार्फत समाजमा जुन चेतना ल्याउने काम गरिरहनु भएको छ, निरन्तर रूपमा लास्ट 6-7 इयर्स भइसक्यो, तपाईँ लागि सबै कुरो आफै गरेर लागि परिरहनु भएको छ। तपाईँलाई अल the best भन्न चाहन्छु, यसरी कन्टिन्यू गर्नुहोला। र जतिजना अहिले मलाई हेर्दै हुनुहुन्छ, जतिजना मेरो कस्टमर्सहरू हुनुहुन्छ, म भन्दिनँ मैले गल्ती गरेको छुइनँ भनेर, तर मेरो पसलमा पनि गल्ती भएको हुनसक्छ, त्यो गल्तीलाई म स्वीकार्न चाहन्छु। र तपाईँले मेरो पसलमा गरगहनाहरूमा डिफेक्ट भेट्यो भने आउनुहोस्, जति छ त्यति म पैसा तपाईँलाई घुराउँछु। र यदि तपाईँ किन्दै हुनुहुन्छ भने म जस्तो व्यक्तिबाट किन्नु होला भन्न चाहन्छु अन्तिममा, किनभने रेजिस्टर भएको, लङ टाइम गरेको, किन्न बाई ब्याक गर्ने क्षमता भएको बाट चाहिँ भोलि 2 नम्बरी भयो भने पनि तपाईँहरूले पछुताउनु पर्दैन भन्दा भन्दै राकेशजी, thank you so much, bye bye everybody.
हस् त, Bye Bye. दर्शकबिन, अहिले हजुरहरूले हेरिराख्नु भएछ कार्यक्रम भूटानी ढुकढुकीको यो विशेष स्तम्भ, जहाँ हामी सुनचाँदी व्यवसायी, अग्रिम व्यवसायी भन्न चाहन्छु म, एक सफल व्यवसायी पनि हुनुहुन्छ भानु जैसीजीसँग अहिले जनमानसबाट आएको सुनचाँदीमा ठगी सम्बन्धी, ठगी प्रकरण सम्बन्धी विषयहरूमा छलफल गर्दैथ्यौँ। उहाँले स्पष्टै पारिसक्नु भएको छ, हो ग्राहकवर्गहरू ठगिराख्नु भएको छ कति ठाउँबाट, सबै सुनारेहरूबाट होइन अथवा सबै सुनचाँदी व्यवसायबाट होइन, जो रेजिस्टर्ड हुनुहुन्न हामीले त्यहाँबाट किन्दै नकिन्ने गरगहना एक, किनकि पछि गएर तपाईँले त्यहाँ केही पनि फल्ट भेट्यो अथवा त्यहाँ केही मिसावट भेट्यो, कम तौल भेट्यो भने तपाईँको पैसा सुरक्षित हुने छैन। यदि हामीले रेजिस्टर्ड सुनचाँदी व्यवसायबाट यदि खरिद गऱ्यौँ भने पछि केही त्यस्तो कदा कदाचित भेटेमा हामीले आफ्नो गहना फिर्ता गर्न लगेमा उहाँहरूबाट जुन हाम्रो लगानी छ, हामीले जुन पैसा तिरेका छौँ पैसा फिर्ता पाउँछौँ र त्यो हामीले पाउनुपर्छ र त्यो हाम्रो सबै ग्राहकहरूको अधिकार हो। यदि तपाईँहरूमा पनि त्यस गरगहनामा त्यस्तो छ भने चेक गरेर त्यो गर्न नभुल्नुहोला। अनि अर्को कुरो, हामी जुन यो ग्राम र तोला भन्दैछौँ, तोला यहाँनिर युएसमा चलाइँदैन, यो यहाँको युनिटमा ग्राममा चलाइन्छ र ग्राममा लिनुहोला। यसको कारण उहाँले पनि अघि भनिसक्नुभयो, कारण भोलि हामीले त्यो गहना लिएर यहाँ युएसको अरू नै अथवा चाइनिज, भियतनामी उहाँहरूले पनि सुन व्यवसाय गर्नुहुन्छ, हाम्रो गहना त्यहाँ बेच्न लाँदाखेरि हामीले तोला चारानी आनी भन्यौँ भने त्यहाँनिर उहाँहरूले बुझ्नुहुन्न र हामी त्यहाँनिर पनि भनौँ न समस्यामा पर्छौँ र ग्राममा जोखिएको गरगहनाहरू अथवा ग्राममा जोखेर लिनुहोला। र मलाई लाग्छ धेरै कुराहरूमा स्पष्ट हुनुभयो होला। हो, ठगी कार्य भइरहेको छ, सबैबाट होइन, म फेरि पनि यो कुरालाई चाहिँ भन्न चाहन्छु, सबैबाट ठगी कार्य भइरहेको छैन, त्यो केही केहीबाट भइरहेको छ, मिसावट, कम तौल, यी आदि इत्यादि कुराहरू छन् र त्यसमा हामी ग्राहकवर्ग पनि धेरै नै सचेत रहनुपर्छ। धेरैजनाको गुनासोहरू आएपछि भूटानी ढुकढुकीले यो विषयमा अलिकति चासो दिएको थियो या कि सुन-चाँदी व्यवसायीहरू जसले राम्रो गरिरहेका छन् उहाँहरूले पनि अझै राम्रो गर्दै जाउन् र ग्राहकहरू पनि नठगिउन् भन्ने यति नै हाम्रो इच्छा हो। हवस् त, कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। धन्यवाद।
परम्परागत नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुन-चाँदीका गरगहनाहरू, साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स। हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार, श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो Pathibhara Jewellers Watch and Gift Shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-90।
सङ्गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो खोलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।